हजुरहरू सबैलाई नमस्कार। आज भानु जयन्तीको 212वाँ जन्म जयन्तीको अवसरमा म विष्णुदेवी शर्मा रामायण पाठ गर्न गइरहेकी छु। रामायण श्लोक रामायण अश्वमेध श्लोकबद्ध भाषा। धर्मात्मा निर्भय कृतम्बर थिए नाथ अगाडि यहाँ। धेरै रानी थिए भएन तिनको सन्तान कोहीमा। यसै कारणले ऋतम्बर सदा चिन्तित बहुतै थिए। जबाली मुनिलाई भेटी नृपले एक दिन सुध्याइलिए। सन्तान भएन मुनिजी किन हो मलाई, बस्छु सदा मनमा यही सोच बढाई। जानेर दुखी म उपर करुणा जनाई, केही उपाय छ भने दिनुहोस् बताई। यस्तो प्रश्न सुनिसकेर मुनिले आज्ञा गरे यो ता, हे राजन उपदेश म गर्छु अहिले सुन्नुहोस् यो ता। सेवा श्री हरिको सदा शिवजीको या गाईको खुब गरी, सन्तान उत्तम मिल्छ यो मनमा मनमा विश्वास लिनुहोस् धरी। गौको सेवन भक्तिले गर्नुहोस् राजन तपाईँ यहाँ। गौको पूजन गर्छ नित्य जनले त्यो तर्छ आखिरमा। गौको सेवनले मनुष्यहरूको हुनेछ इच्छा पुरा। गौको पूजन गर्दछन् सुर पनि मानिसको के कुरा। गौ भोकिकन घाँस पानी जसले दिन्छन् ती मानिस पनि। गौको पूर्ण कृपा भएर छुटी पाप तर्छन् विमल रूप बनी। गौ कुट्छन् जसले ती मानिसहरू ठुलो नरक पर्दछन्। गौ कुट्ने भनी त्यसलाई यमराज शास्ति अति गर्दछन्। गौको गर्न यहाँ समस्त महिमा सक्दैन कोही पनि। गौको एक इतिहास सुनाउँछु यहाँ यस्तो भएथ्यो भनी। राजन धार्मिक खुब ठुला अघि यहाँ राजा जनकजी थिए। आयु छिन्न भयो र योग बलले एक दिन शरीर छोडिदिए। तिनको धर्म सिवाय पाप अरू कोही थिएन जन्मैभरि। चर्दी गाई धपाउँदा नृपतिको त्यही पाप हुनाले गरी। पहिले ती यमराजका पुरी तरफ जाँदा भएथे जसै, देखि तिनकन खुस खुस भए अति नरकवासीहरू सब तसै। लागे गर्न पुकार ती गरिदिनुहोस् उद्धार हाम्रो भनी। त्यो सुन्दा बहुतै दया हुन गयो मनमा जनकको पनि। तिनमाथि करुणा लिएर यमका द्वारमा सरासर गए। देखि श्री यमराज आई नजिकै तिनलाई भन्दा भए, हे धार्मिक किन तपाईँले किन यहाँ खुब दुख पाउनु पर्दथ्यो? टाढैबाट नजर गरे पनि नरक दोष पापको टर्दथ्यो। जानुहोस् हरिका विमल चरणमा फेर जन्म योनिमा पर्ने छैन तपाईँले लिनु कसै राजा राजन नबस्नुहोस् यहाँ। यस्ता बात यमराजका सुनिसकी भन्छन् जनकजी पनि, पापीमाथि दया अति हुन गयो उद्धार म गर्छु भनी। केही के गर्दा अति कष्टबाट छुटी हुन्छन् सुखी यो घडी।
आज्ञा गर्नुहोस् मलाई महाराज, जान्छु म त्यो काम गरी। राजाका यी वचन सुनेर यमले पापीहरूको पनि सब विस्तार गरे यहाँ नरक भोग यस्तो यति हो भनी। भन्छन् फेरि पापीहरू जति छन् भोग कर्मको गर्दछन्। केही पुण्य तपाईँले दिनुभए छुटेर दुःख तर्दछन्। यति सुनि जनकले उही बिचमा गौ पूजनादिहरूको दिई पुण्यता। सब पापीका कठिन कष्ट सबै हटाए, पारेर दिव्य रूप स्वर्गमा पठाए। धम्क्याई गाइकन पाप तपाईँमा लाग्दा पर्यो नरक हेर्नु आइया। जानुहोस् अब भनेर जनकजीलाई आज्ञा गरे यमजीले अति प्रेम फिजाई। राजा न।